1 2 3 4 5 6 7, चेन्ज। 1 2 3 4 5 6 7, रिपिट। 1 2 3 4 5 6 7।
नमस्कार, मेरो नाम बिनु राई, मेरो घर बेलाका उदयपुर नगरपालिका 8। अनि आज चाहिँ हाम्रो बेलाकामै शुटिङ भइरहेछ। अनि यो गीतको सङ्गीतकार हाम्रो राकेश दाई, राकेश किराँती दाईलाई धेरै धेरै धन्यवाद। अनि यो गीतलाई चाहिँ सबैजनाले माया गरिदिएर हेरिदिनु होला। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम सन्ध्या राई हो। मेरो घर बेलाका नगरपालिका 8 उदयपुर हो। अनि हाम्रो भिडियोलाई चाहिँ सबैले माया अनि सेयर सब्सक्राइब सबैले गरिदिनु होला। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सना बराइली हो र म उदयपुर बेलाका उदयपुर 4बाट हो र आज चाहिँ हाम्रो हुन गइरहेको छ शुटिङ र यो शुटिङको चाहिँ भिडियो छिटै नै आउनेछ तपाईँहरूको सामु। सबैजनाले माया सपोर्ट र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, नभुल्नु है यति गर्न चाहिँ। यति भन्दै म बिदा हुन्छु तपाईँहरूबाट। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम सन्जु राई हो। म बेलुका नगरपालिका 8 उदयपुरबाट। आज चाहिँ हाम्रो शुटिङ भइरहेछ भिडियोको, अनि हाम्रो भिडियोलाई माया अनि गरिदिनु। नमस्कार, मेरो नाम चाहिँ सबिना राई हो। मेरो घर चाहिँ उदयपुर बेलाका नगरपालिका 8बाट।
पुरा रमाइरहेछ।
जाऊ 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 गयो जाऊ। कराउनु लाउ, कराउनु लाउ केटकेटीहरूलाई माटोक्ने।
हामी खिच्दैौँ यसको है।
यो भिडियोलाई मन पराइदिनु हुन हैन, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै श्रोता दर्शकले हेरिदिनु हुनको लागि नै अनुरोध चाहिँ छ।
सम्पूर्णको माझमा मेरो अलिकति नयाँ कोसिस आएको छ, जसलाई चाहिँ हजुरहरूले एकदम धेरै भरपुर माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु।
कहाँ पर्यो घर के पर्यो थर, औसनी यता नजिकै सर, मन मिले हाम्रो तन मिले हाम्रो, बसौँला सानी मायाको घर।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 8मा छौँ र आज चाहिँ बेलका नगरपालिकाको विभिन्न ठाउँहरूमा एकदमै सुमधुर आवाजको गीतको छायाङ्कन सम्पन्न भइसकेको छ र आज जुन म्युजिक भिडियोको छायाङ्कन सम्पन्न भएको छ उक्त म्युजिक भिडियोको मुख्य दुई पात्रहरू कलाकारहरू साथमा उक्त गीतका सङ्गीतकार राकेश किराँतीज्यू मसँग हुनुहुन्छ र आजको यो गीतको मुख्य पात्रको रूपमा रश्मिना राई र अनुत सुदन राई मसँग फ्रेममा हुनुहुन्छ। यहाँहरू तिनजनालाई यस हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सुरुमा म बहिनीबाटै जान चाहेँ, रश्मिना राईबाट, आजको छायाङ्कन समग्रमा कस्तो भयो?
धन्यवाद दाइ सर्वप्रथम त, अनि नमस्कार सबैजनालाई। म चाहिँ रश्मिना राई, तपाईँहरूकै गाउँघरकी चेली, बेलाका छ। अनि आजको चाहिँ सुट एकदमै राम्रो भयो, प्लस रमाइलो पनि। अनि एकदमै सुटिङको टिम जो जो हुनुहुन्थ्यो उहाँहरू मिलनसार, एकदम धेरै मलाई चाहिँ मन परेको चाहिँ केयरिङ, अनि उहाँहरूको केयर गर्ने, अनि त्यसपछि उहाँहरूले हरेक कुराहरू सानो सानो कुराहरूमा सल्लाह सुझाव दिनुहुन्छ, त्यो मलाई एकदमै धेरै मन पर्यो। अनि उहाँहरूसँग सुट गर्न पाउनु चाहिँ मेरो लागि चाहिँ एउटा सौभाग्यको कुरा हो फर्स्टमा त। अनि म दाइलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले मलाई यो जुन अवसर दिनुभयो जसले गर्दा मैले आज यो सुट गर्न पाएँ। प्लस दाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मेरो भिडियोमा चाहिँ लाइक पार्टनर हुनुहुन्छ, अनि उहाँ पनि एकदमै धेरै राम्रो, उहाँले पनि मलाई धेरै नै सहयोग गर्नुभयो होइन, बिचबिचमा धेरै कुराहरू सिकाउनु पनि भयो र उहाँसँग काम गर्न पाउँदा नि मलाई धेरै खुसी लाग्यो। प्लस अब हाम्रो यो भिडियो अब चाँडै नै आउँदैछ, कृपया सबैजनाले हेरिदिनु होला, नराम्रो राम्रो के छ तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला, जसले गर्दा हामी आगामी दिनमा पनि अलिकति राम्रो राम्रो आफ्नो काममा सुधार ल्याउन सक्छौँ। अनि त्यही नै हो। हस् त, धन्यवाद।
त्यसै गरेर अनुज सुदन राई के भन्न चाहनुहुन्छ?
नमस्कार सर्वप्रथम सबैजनालाई, म अनुप सुदन राई। विशेष गरी यो मलाई चाहिँ अलिकति गायन क्षेत्रमा रुचि राखे पनि आदरणीय हाम्रो राकेश दाईले मलाई यो अवसर जुटाइदिनु भयो, त्यसको लागि दाईलाई आभार प्रकट गर्न चाहन्छु। र आज समग्रमा भन्नुपर्दा रमाइलोमै बित्यो। हाम्रो नयाँ बहिनीहरू सरहरूसँग सहकार्य गर्न पाइयो, अब खुसी लागिरहेछ समग्रमा। अब धेरै बोल्न चाहिनँ। आजको सुटिङ रमाइलो लाग्यो। अब सायद छिटै हाम्रो काम बाहिरिन्छ होला, बजारमा आउँछ होला, सबैजनाले माया गरिदिनु होला, प्रतिक्रियाको पनि आशा राख्छु।
राकेश किराँतीज्यू यो गीतका सङ्गीतकार हुनुहुन्छ। यो गीतको अलिकति पृष्ठभूमिको बारेमा भनिदिनुहोस् न, यो गीतको बारेमा चाहिँ।
यो गीत लगभग 4 वर्ष जस्तो अगाडि रेकर्ड गरिएको गीत हो। जतिखेर चाहिँ जुनु होइन, अहिले चाहिँ जुनु राईको स्वर भन्नुभयो, जुनु अलि सानो सानो पनि थियो। अब उहाँको असाध्यै राम्रो त्यो चाहिँ स्वर सुन्दाखेरि चाहिँ उहाँको यो साङ्गीतिक क्षेत्रमा निकै राम्रो उज्जवल भविष्य छ भन्ने मेरो एक खालको विश्वास सँगै एउटा यो पनि अवसर बन्न सक्छ भन्ने मैले सोचेको थिएँ र यो गीत रेकर्ड गरिएको थियो। तर समय यस्तो, सिस्टम यस्तो आइदियो, गीत रेकर्ड गरेर मात्रै नहुने, भिडियो गर्नै बनाउनै पर्ने। त्यो भिडियो बनाउने क्रममा चाहिँ अलिकति ढिला भयो। यसमा मेरो चाहिँ व्यक्तिगत कारणहरू पनि छन् होइन, चाहिँ यो विभिन्न वातावरणहरू पनि चाहिँ अलि नमिलेको कारणले गर्दाखेरि अलि ढिला सुटिङ भयो। आज छायाङ्कन सम्पन्न भएको छ। मलाई आशा छ यो गीतबाट चाहिँ जुनुको पनि र अब चाहिँ होइन हाम्रा कलाकार द्वय अरू बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू सहितको भविष्य अलिकति यो गीतले एक स्टेप भए पनि माथि उठाउनको लागि सहयोग गर्छ कि भन्ने मैले चाहिँ एउटा खालको आशा गरेको छु।
यो गीतको छायाङ्कन गर्नको लागि बेलका नगरपालिका ठाउँ नै रोज्नुपर्ने र यहाँकै भाइ बहिनीलाई रोज्नुको मुख्य कारण चाहिँ के होला चाहिँ?
यस्तो खालको सुटिङहरू, यस्तो खालको गीतहरूको भिडियोहरू धेरैवटा बनाइयो। त्यो चाहिँ अलि होइन राजधानी केन्द्रित भएरै बनाइयो। विशेष त मान्छेहरूको एक खालको केन्द्रमै रमाउने होइन, अलिक केन्द्रीकृत चाहिँ प्रणालीमै रमाउने अभ्यास गर्ने जे प्रचलन छ। अहिले चाहिँ बेलका नगरपालिकाकै एक चाहिँ बासिन्दा हुनुको नाताले र बेलका नगरपालिकाको यो असाध्यै रमणीय स्थलहरू जसलाई क्यामेरामा कैद गर्न पाएदेखि, जसलाई कुनै चाहिँ भिडियोहरूमा छायाङ्कन गरेर चाहिँ आम चाहिँ होइन जनतालाई देखाउन पाएदेखि भन्ने मलाई पहिल्यैदेखि लागिराखेको थियो। अब म यतै पनि बसिराखेको र यो क्षेत्रको प्रचार प्रसार गर्नको लागि चाहिँ मेरो पनि अब केही हदसम्म भूमिका रहनुपर्छ, रहन्छ नै भन्ने पनि महसुस भयो। त्यसले गर्दाखेरि पनि यहाँका रमणीय स्थलहरूलाई अब क्यामेरामा कैद गरेर एउटा भिडियो मार्फत हामीले चाहिँ नि पर्यटनको पनि एउटा नयाँ खालको सम्भावना पनि जनताले अथवा चाहिँ मानिसहरूले अनुभूति गरून् भन्ने पनि एउटा हो यो ठाउँको सन्दर्भमा। जहाँसम्म कलाकारको सन्दर्भमा मैले अघि पनि भने, ठुल्ठुला राम्रा राम्रा कलाकारहरूसँगको चाहिँ एक खालको अब सहकार्य पनि हामीले थुप्रै गरेका छौँ। मैले विशेष गरेर गरेको छु। र यो बिचमा चाहिँ किन हामी हाम्रै पालिकाका अथवा हामी वरिपरि भएकै प्रतिभाहरूलाई प्रमोट नगर्ने, किन हामीले चाहिँ हामी नजिक भएका हाम्रा नयाँ प्रतिभाहरूलाई चाहिँ एक खालको अवसर दिएर माथिल्लो चाहिँ साङ्गीतिक आकाशमा भन्नुहोस् अथवा सिने क्षेत्रमा स्थापित गराउनको लागि हामीले किन चाहिँ थोरै भए पनि टेवा नदिने भन्ने मलाई चाहिँ नि एक खालको महसुस अनुभूति। र यहाँ भाइ बहिनीहरूको मैले बेला बेलामा उहाँहरूको प्रतिभा, उहाँहरूको प्रस्तुतिहरू हेर्दाखेरि कुनै समयमा उहाँहरूलाई पनि यो खालको अपर्च्युनिटी, यो खालको अवसर दिएर यदि हामीले यति दिँदै गर्दाखेरि उहाँ कुनै दिन स्थापित हुनुभयो भने उहाँहरूको स्थापित हुनुमा हाम्रो पनि थोरै भए पनि एउटा इँटा भए पनि हामीले चाहिँ योगदान गरेका थियौँ भन्ने पनि एक खालको चाहिँ अब स्थापित हुने भएको हुनाले पनि भाइ बहिनीहरूसँग काम गर्ने अवसर मिल्यो। म एकदमै चाहिँ नि धन्यवाद र भारी एकदमै शुभकामना दिन चाहन्छु भाइ बहिनीको। अनुज भाइको त स्वर असाध्यै राम्रो छ, विशेष उहाँ गायक नै हो र बहिनीको असाध्यै चाहिँ अब नृत्य त्यो पनि एकदम चाहिँ फेसियल एक्सप्रेसन होइन, कुनै चर्चित नायिकाको भन्दा अथवा चाहिँ स्थापित कलाकारको भन्दा कमजोर छैन। त्यसले गर्दाखेरि अवसर पाउँदाखेरि भाइ बहिनीहरू दुवैजना यो क्षेत्रमा अब स्थापित हुने सम्भावना छ। म एकदमै धेरै शुभकामना।
हजुरले कुरा उठाइहाल्नुभयो, अलिकति म यसमा क्रस क्वेसन राख्न चाहेँ कि अनन्त सुदन आफैमा एकदम सुमधुर आवाजको धनी हुनुहुन्छ। कुरा उठाइहाल्नुभयो, एउटा गीत पनि थोरै सुनौँ कि जस्तो पनि लाग्यो मलाई र सायद यति भनिसके पश्चात आम दर्शकले पनि त्यो चाहना राख्नु भएको छ होला कि आजसम्म जसले उहाँको आवाज सुन्नुभएको छैन, सुन्नेले सुनिराख्नु भएको छ। विभिन्न हामीले चाहिँ साम सञ्जाल माध्यमबाट, रेडियो, अन्य युट्युब विभिन्न माध्यमबाट सुनेका छौँ, हेरेका छौँ। तर यो अवसरमा चाहिँ एउटा छोटो गीत सुनाउनुहुन्छ कि भन्ने हाम्रो चाहिँ माग आयो।
हुन्छ, धन्यवाद यो अवसरको लागि। अहिले चाहिँ म मेरो आफ्नै पहिलो आफैले कोसिस गरेको, आफैले लेखेर आफैले कम्पोज गरेको यो मेरो युट्युब च्यानलमा पनि छ, तैपनि हजुरहरूको लगायत सम्पूर्ण हेर्नुहुने श्रोता दर्शकहरूको लागि मेरो कोसेली स्वरूप। कहाँ पर्यो घर के पर्यो थर, आउँछ नि यता नजिकै सर, मन मिले हाम्रो तन मिले हाम्रो, बसौँला सानी मायाको घर। चिनेको छैन बोलेको छैन, किन सोध्नु नि अर्काको घर, अलै छु दाजै काँचै छु दाजै, पूर्वाचल नम्बर भोजपुर हो घर। धन्यवाद।
असाध्यै मिठो आवाज, त्यसको लागि हामीले पनि ताली बजाउन चाह्यौँ। र हामी अन्तमा चाहिँ यो भिडियोलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अर्को कुरा चाहिँ जुन आज छायाङ्कन भएको म्युजिक भिडियोको जुन फाइनल भिडियो चाहिँ कहिलेसम्ममा आउँछ र कसरी त्यसलाई हेर्न सकिन्छ त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु होला हाम्रो
अब
सङ्गीतकार राकेश किराँती सर।
अपेक्षा त अब श्रोता दर्शकहरूसँग एउटा नयाँ सिर्जना हामीले पस्किन खोजेका छौँ। यो शीघ्र होइन 10-15 दिनको बिचमा हामी बजारमा अथवा चाहिँ दर्शक सामु ल्याउनेछौँ। हाम्रो अपेक्षा र अनुरोध त अपेक्षा धेरैजनाले चाहिँ हेरेको होइन, माया गरेको चाहिँ हाम्रो अपेक्षा हो भने यो भिडियोलाई मन पराइदिनु हुन होइन, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै श्रोता दर्शकले हेरिदिनु हुनको लागि नै अनुरोध चाहिँ छ। र हामी यो 10-15 दिनको बिचमा अब हामी उहाँहरूको चाहिँ आज छायाङ्कन सकिएको छ। अब अहिले गायिकाको पनि होइन लिपसिङ्कहरू गर्ने एक खालको चाहिँ चलन पनि छ। त्यसले चाहिँ यो गीतलाई पनि प्रमोट हुने र स्वयं गायिकालाई पनि प्रमोट हुने जो हुने गर्दछ, त्यसलाई पनि हामीले अब निरन्तरता दिनैपर्छ। त्यसको लागि गायिका काठमाडौँमा हुनुहुन्छ, हामी उदयपुरमा छौँ। गायिकाको पनि केही लिपसिङको चाहिँ सुटिङ गरिसके पछाडि हामी यो सम्पादन प्रक्रिया सके पछाडि हामी एउटा समयमा छिटोभन्दा छिटो लिएर आउनेछौँ।
अन्तमा रश्मिना राई के भन्न चाहनुहुन्छ?
त्यही हो सर्वप्रथम त मैले यो अवसर पाउनु मेरो लागि ठुलो कुरा, प्लस म चाहिँ सम्पूर्ण जनताहरू अनि मलाई जति पनि रश्मिना राई भनेर चिन्नुहुन्छ र नचिन्नुहुने सम्पूर्णको माझमा मेरो अलिकति नयाँ कोसिस आएको छ, जसलाई चाहिँ हजुरहरूले एकदम धेरै भरपुर माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। सो साथ सपोर्ट गरिदिनु होला, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया पनि गरिदिनु होला। हस्, धन्यवाद।
त्यसै गरी अनुसूदन राई के भन्न चाहनुहुन्छ अन्तमा?
आज दुःख चाहिँ धेरै गरिएको छ, दुःख धेरै गरेपछि अब सायद सुखको आशा गरौँ र अब दुःख गरेपछि सुख मिल्छ भनौँ। अब मैले नजाने पनि मेरो विधा नभए पनि अब एउटा अवसरलाई मैले चाहिँ गर्ने कोसिस गरेको छु। सम्पूर्णलाई अब त्यही भन्न चाहन्छु, भिडियो बाहिरिएपछि मेरो कमी कमजोरीहरूलाई पनि सुधार दिनु होला, सल्लाह सुझावको पनि अपेक्षा राख्न चाहन्छु।
1 2 3 4 5 6 7 चेन्ज। 1 2 3 4 5 6 7 रिपिट। 1 2 3 4 5 7 8 3 4 5 6 7 8 है त।
कि यो कपडा हालिदिन्छ? त्यो कपडाले हुँदैन,
हामी खिच्दैौँ यसको है।
सरहरूले यस्तो यस्तो गरेर क्यामराम्यानलाई पैसा दिएर डाइरेक्टरलाई हो म थाहा पाएको, म भएको भए म गराउँथेँ।
हामीलाई त भन्नु अप्ठ्यारो त्यस्तो। हाम्रो क्यामेरामा पूजा गर्नु भन्नु त भएन नि त।
खासमा चाहिँ मेन चाहिँ हिरोइनले गर्नु पर्थ्यो होइन, गर्नु पर्थ्यो।
मैले चाहिँ बिहान त सिन खिचेको है, तपाईँको पनि आउँछ भरे।
के को बनाएको यो खासमा हजुर?
राकेश सर, यो चाहिँ बिहान त सिन हो।
अहिले गर्दा नि हुन्छ, लेट भएको छैन।
खाली पेट छ, अघि गर्नु पर्थ्यो। पूजा भनेको खाली पेटमा गरिन्छ।
मन सफा भयो भने जति बेला हुन्छ।
तिम्रो ब्याग आएको छ,
त्यो भाइले ल्याएको छ।
दिनु ल।
हैरान छैन। मेरो राम्रो आउँदैन क्या दाजु।
ती एकछिन भाइ, तीबाट जाने हो है, ती पर्खिने है, ती पर्खिने, ती पर्ख, ती पर्ख, ती पर्ख। एकछिन होल्ड गर, होल्ड गर।
चलाउने त नदेखिने रहेछ नि, डुब्दैछौ।
हजुर उडो।
आऊ भाइ, आऊ आऊ, यता आऊ त।
ल राजा, ल है राजा, डाक्टर साहब, ल है ल, छिटो छिटो गरौँ है, छिटो। यो भनेको 10 सेकेन्ड, 10-15 सेकेन्डको सिन होला।
कमेडी गर्नु सबै कमेडी मात्र।
यस्तो गर्दैछ डाक्टर साहब, त्यो कोसीमा पहिला जाउँ अनि माथि जाउँ, त्यो डाँडामा।
गयो गयो गयो।
अब चाहिँ दियो।
अब चाहिँ पारा आयो हिरो हिरोनीलाई नि।
जाँदै गर, जा, जाऊ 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 जाऊ।
पुरा रमाइरहेछ।
जाऊ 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 जाऊ, गयो जाऊ। कराउनु लाउ, कराउनु लाउ केटकेटीहरूलाई, माटोक्नेहरूलाई। जाऊ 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 जाऊ।
ड्रोन कट्यो।
अब अलिकति क्लोजमा जाउँ त हामी। पह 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 पह।